सालदेखि हामी र कम्युनिस्ट सँगसँगै आन्दोलन गर्दै मुलुकको व्यवस्था परिवर्तन गर्दै आएको हो। त्यसकारण अबको मुद्दा भनेको हाम्रो यो व्यवस्था परिवर्तन गर्ने मुद्दामा छैनौँ हामी, जनताको अवस्था परिवर्तन गर्ने। यहाँ अहिले झोलुङ्गे पुल छ, यो बाटोमा अब तपाईँको 4 वर्ष हुँदाखेरि यहाँ केही भएन, पुल बनेन। हामी 4 वर्षसम्म त सरकारमै जान पाइएन, तपाईँहरूले जिताउनु भयो सबले। तर पछिल्लो समय केपी ओलीको दम्भ, अहम, घमण्ड, उदण्डता, अहंकार आएको वास्तवमा काङ्ग्रेसको लागि, जनताको लागि राम्रै भएछ। गठबन्धनको सरकार आयो, सन्त चेपाङ मन्त्री भए, त्यो अहंकार नभएको भए सन्त मन्त्री हुँदैन थिए, यहाँ पुल पनि बन्दैन थियो। अब यहाँ पुलमा बजेट छुट्या छ, अब टेन्डर हुन्छ, यो पुल बन्छ। मैले अस्ति भन्दी 18 महिनाभित्रमा यो पुलको प्रक्रिया अगाडि बढेन भने इन्द्र बानियाले के के चाहिँ धरती छोडिदिन्छ भनेर फेसबुकमा लेखे। छोड्ने नै हो, धरती छोडेर पुलबाट जाने हो, त्यति कुरा बुझाएर हिँड्छ। पुल बनाउने हो, धरती छोडेर माथिबाट पुलबाट गाडी लिएर जाने हो, त्यो कुरा एमाले बुझ्नु पर्यो। त्यस कारणले पुल बनाएर ढ्याक्क माथिबाट गएपछि त धरती छोडिगयो नि, माथिबाट पुलमा गयो, पुलबाट जनताले भोलि दुध उत्पादन गरेका क्यानहरू माथिबाट ल्याउने भए बर्खामा यो खोलाले रोक्ने भएन। त्यस कारणले 4 वर्षसम्म एउटा पुल यहाँको जनताले हाल्न नपाएको हाल्ने भए। अनि त्यसै गरी बस्तीपुरबाट भुन्द्रुक जाने पुल पनि बन्छ, त्यहाँबाट पनि हामी धरती छोडेर माथिबाटै जाने हो, त्यो पनि सुने हुन्छ एमालेको साथीहरूले, त्यहाँबाट नि माथिबाटै जाने हो। त्यस कारणले 4 वर्षसम्म पैसा हाल्न नसक्ने, अहिले 10 महिना हुँदा एउटा चेपाङको छोरालाई मैले मन्त्री बनाउँदाखेरि आखिर जनताप्रति सङ्कल्प भयो, दृढ आत्मविश्वास भयो, काम गर्छु भन्ने इच्छा शक्ति भयो भने त चेपाङको छोराले नि पैसा हाल्दो रहेछ त। इन्द्र बानियाले मन्त्री बनाइदियो दलको नेताले, आज फटाफट बजेट विनियोजन गरेर आज रकम पर्यो त। त्यस कारणले मान्छेमा, जनतामा सेवा गर्ने भावना हुनु पर्यो। कुरा जति सुखी नेपाली समृद्ध नेपाल भन्ने, अनि मनमा एउटा कुरा, मुखमा एउटा कुरा, मुखमा चाहिँ सुखी नेपाली समृद्ध नेपाल, अनि भित्र मनमा चाहिँ दुखी नेपाल दुखित नेपाली, यस्तो कुरा लिएर हिँड्ने ओलीबाट नेपाल बन्दैन।